अब यो थोरै सडक बत्तीको विषयमा पनि थोरै कुराकानी गरौँ। जस्तो सडक बत्तीको चाहिँ कसले जिम्मा लिन्छ? तपाईँहरूले कहिलेकाहीँ त्यो सडक बत्ती समयमा बक्यौदा नआएर काटेको भन्ने पनि सुनिन्छ। अस्ति भर्खर नारायणी पुलको पनि काटिएको थियो होइन?
हो, काटेको थियो, हामीले नारायण पुलको काटेको थियौँ। हजुर।
खास के हो यो समयमा कसले हो तिर्नुपर्ने, तपाईँहरूलाई कसले चाहिँ उपलब्ध गराउने गरेको छ, के हो यसको?
अब यस्तो छ, अब यस्तो अब विभिन्न समयमा अब भरतपुर महानगरपालिकाको इक्जाम्पल लिँदाखेरि व्यापक स्तरमा पछिल्लो समयमा तपाईँको हजारौँ हजार पोलहरू गाडेर एउटा आयोजना नै सञ्चालन भएर प्राधिकरण र महानगरपालिकाको संयुक्त लगानीमा तपाईँको यो स्ट्रिट लाइटको, स्मार्ट स्ट्रिट लाइटको प्रावधान र इम्प्लिमेन्टेसन भएको छ। अब यो हेर्दाखेरि त राम्रो लाग्छ, तर यसको जुन चाहिँ कन्सिक्वेन्सेसहरू धेरै छ। अब जस्तो अब यो तपाईँको हजारौँ हजार पोल गाड्यो, यसको पावर सप्लाई कहाँबाट दिने, त्यसको लागि ट्रान्सफर्मरहरू थप आयो कि आएन, होइन? अब त्यसले त पावर पनि कन्ज्युम गर्छ नि, त्यो पनि आएन ट्रान्सफर्मर। अब हामीले आफ्नो मौजुदा ट्रान्सफर्मरबाटै त्यो अल अफ the sudden आयोजनाले तयार गरेको स्ट्रिट लाइटहरूमा हामीले यो पावर सप्लाई दिनु, उहाँहरू गर्नु के पर्थ्यो भने आयोजनाले स्ट्रिट लाइट प्लस ट्रान्सफर्मर कति उसले लोड लिने हो त्यो अनुसारको ट्रान्सफर्मर पनि हालिदिनु भने त्यसमा चाहिँ ल्यागिङ भएकै हो। त्यसको मार चाहिँ अहिले पनि जनताले भोगेको छ। अहिलेको स्थितिमा हामीसँग सफिसियन्ट ट्रान्सफर्मर नभएकोले हामीले त्यतापट्टि चाहेर पनि खासै ध्यान दिन सकेका छैनौँ। ध्यान दिए पनि ट्रान्सफर्मर हुनुपर्छ र ट्रान्सफर्मर अब नयाँ आगामी दिनमा चाहिँ आउने कुरो छ, त्यो आएपछि त्यो सम्भावनाहरू रहँदैन। त्यो
ठ्याक्कै यो सडकको बत्ती कसले हेरिरहेछ, बक्यौदा कसले बुझाउने गरेको छ?
कुनै पनि चिजको स्वामित्व हुन्छ। अब यो स्ट्रिट लाइटको स्वामित्व चाहिँ हाम्रो यो बक्यौताको स्वामित्व चाहिँ महानगरपालिकाकै हो। महानगरपालिकाले अस्ति भर्खर पनि हामीले एउटा यो नारायणी पुलको सन्दर्भमा कुरा उठाउनु भयो हजुरले, त्यसका चाहिँ हामीले लाइन काट्यौँ होइन। लाइन काट्दाखेरि उहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो र हामीले त्यो पैसा तिराएर अनि बल्ल त्यो चाहिँ लाइन जोडेको छौँ। त्यस्तै अब नयाँ नयाँ मिटरहरू जडान भएको छ, नयाँ नयाँ एरियाहरूमा स्ट्रिट लाइटहरू भएको छ, त्यो पैसाहरू विगतदेखि नै महानगरपालिकाको ठुलो रकम बक्यौतामा छ, नभएको होइन। र उहाँहरूले जसरी मैले अहिलेको वर्तमानको मेयर साहबलाई मैले सम्पर्क गरेर म आफू पनि महानगरपालिका गएर त्यो कुरा गर्दै गर्दा उहाँले एउटा राम्रो एउटा भविष्यमा यो समस्यालाई कसरी समाधान गर्ने भनेर एउटा राम्रो मेकानिजम बनाउनु भएको रहेछ। प्रत्येक कन्ज्युमरको अब त्यो रिन्यू गर्दाखेरि त्यसमा चाहिँ सर्टेन एमाउन्ट जुन छ नि बिजुली स्ट्रिट लाइट बापत जिम्मेवार बनाएको रहेछ, त्यो पैसा एउटा फन्डमा हाल्नु भएको रहेछ। आशा छ त्यो पैसा चाहिँ छिटै उहाँहरूले हामीलाई चाहिँ उपलब्ध गराउनु।